नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र विषयवस्तुसँग सम्बन्धित आम मानिसका चासो र जिज्ञासाको जवाफ जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ। आज हामी नेपालको पत्रकारिताको विषयमा कुरा गर्दैछौँ। खास गरी नेपालको पत्रकारिताको इतिहास धेरै लामो छैन, तर नेपालमा लोकतान्त्रिक विकासको लागि, लोकतान्त्रिक शासन प्रणाली स्थापनाका लागि नेपाली पत्रकारहरूको ठूलो योगदान छ। अहिले नेपालमा नेपाली जनताकै जनप्रतिनिधिहरूले बनाएको संविधान कार्यान्वयनको अवस्थामा छ र त्यसै संविधानका मातहतमा रहेर सरकारले थुप्रै नियम कानुनहरू बनाइरहेको छ। यसैमध्येको पहिलोपटक एउटा चर्चित विधेयक संसदमा दर्ता भएको छ, मिडिया काउन्सिल विधेयकका रूपमा, र नेपाल पत्रकार महासंघ लगायत मुलुकका पत्रकारहरूले त्यो विधेयकमा समेटिएका कैयौँ पक्षहरूमाथि विमति जनाएका छन्। उनीहरूले विरोधमा आन्दोलनको घोषणा गरेका छन्। पत्रकारहरूको अहिलेको अवस्था के छ, पत्रकारहरूका अधिकारहरूका अवस्था के छन्, मिडियाले कस्तो काम गरिरहेको छ, आज हामीले यसै विषयलाई केन्द्रमा राखेर विशेष कुराकानी गर्दैछौँ र स्टुडियोमा आज निम्त्याएको छु नेपाल पत्रकार महासंघका सुदूरपश्चिम प्रदेश अध्यक्ष अर्जुन शाह। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते हजुर, नमस्ते।
पत्रकारहरूले यो आन्दोलन गर्ने दिन त नसकिने जस्तै नै भए, किनभने हामीले लामो समयदेखि विभिन्न आन्दोलनहरू गरिरहेका छौँ। पछिल्लो पटक एउटा लोकतान्त्रिक सरकार, जनताबाट निर्वाचित भएको झन्डै दुई तिहाईको सरकारले पनि संवैधानिक र प्रेस स्वतन्त्रताको मर्ममै प्रहार हुने गरेर एउटा विधेयक संसदमा दर्ता गरायो भनेर पत्रकार महासंघले आन्दोलन घोषणा गरेको छ। खासमा नेपालको अहिलेको पत्रकारिताको अवस्था के हो र सँगसँगै यो विधेयकले चाहिँ के गर्न खोजेको, किन महासंघले विरोध गर्नुपर्ने अवस्था आएको भन्ने कुरा छोटकरीमा।
धन्यवाद पुनः पनि। मलाई के लाग्दछ भने पछिल्लो समयमा पत्रकारिताको अभ्यास नेपालको डेमोक्रेसीको स्टेबिलिटीका लागि एकदम नमुना ढङ्गले अगाडि बढिरहेछ जस्तो ठान्छु। त्यसको एउटा मापन त कसरी होला भन्नुहुन्छ भनेदेखि जति पनि नागरिक आवाजहरू छन्, सरकारलाई वाचडगको भूमिका निर्वाह गर्ने प्रेसको मूल मर्म हो, तदनुरूपका सम्पूर्ण कार्यहरू मिडियाले नै गरिरहेको छ। अझ भन्दा मलाई त के लाग्छ भने एक खालको असल रचनात्मक प्रतिपक्षीको भूमिकामा नेपाली मिडिया जगत छ। त्यसले लोकतन्त्रका मूलभूत मान्यताहरूलाई पनि भनौँ न डगमगाउन नदिने प्रयत्न गरिरहेको छ। चाहे त्यो सुशासनका सन्दर्भहरू हुन्, अरू न्याय, सामाजिक न्यायका कुराहरू हुन्, अन्य विविध सन्दर्भहरू हुन् वा देशको उच्चतम प्रगतिको बिन्दु प्राप्त गर्नका लागि भूमिका निर्वाह गर्ने कुराहरू हुन्। समग्र नागरिक अधिकारका लागि त्यो प्राप्तिका लागि नेपाली मिडियाले उच्चतम असल अभ्यास गरिरहेको छ भन्ने हाम्रो दाबी हो। यति हुँदाहुँदै पनि कतिपय हामीभित्रका समस्याले हाम्रा अभ्यास प्र्याक्टिस केही केही थोरै तलमाथि हुने, जस्तो लोकतन्त्रमा कतिपय कुराहरू त्यो स्वाभाविक पनि होला, लोकतन्त्रको नेचरै त्यही हो जसले हामीलाई फ्रिडम दिएको छ, तर फ्रिडम दिनका नाममा स्वेच्छाचारिता जस्तो देखिने कुराले समग्र मिडियालाई नै बाटो बिरायो कि भन्ने कुरा मूल्याङ्कन गर्ने, आरोप लगाउने कुरा चाहिँ जायज नहोला ठान्छु म चाहिँ।
त अहिले त्यही सन्दर्भमा जो यो विधेयक आयो नि, महासङ्घले यसको विरोध गरिरहेछ, पत्रकारहरूले आन्दोलन गरिरहेका छन्, विरोध गर्नुपर्ने अवस्था चाहिँ किन आयो?
यसको मेन एउटा कज के हो भन्नुहुन्छ भने मिडिया स्वतन्त्र छ, स्वतन्त्र रहन्छ, लोकतन्त्रमा अझ स्वतन्त्र रहन्छ। स्वतन्त्र मिडियाले मात्रै लोकतन्त्रको लागि मलजल दिन सक्दछ भन्ने अन्तर्राष्ट्रिय प्रिन्सिपलै हो। यो पछिल्लो मिडिया काउन्सिल विधेयकमा यस्तो यस्तो प्रावधान राखियो कि यो ऐनले एउटा संरचना निर्माण गर्नेछ, त्यो संरचनाले चाहिँ समग्र मिडियालाई निर्देशित गर्नेछ। त्यो सम्भव छैन। मिडियालाई निर्देशित गर्ने, नियन्त्रण गर्ने कुरा नेपाली प्रेस जगतलाई त स्वीकार्य छैन नि कुनै पनि संरचनाले। त्यो संरचना बन्नेछ, त्यो संरचना फेरि कसद्वारा नियन्त्रित र निर्देशित हुनेछ भने सरकारद्वारा। सिरिज हेर्नु, एउटा संरचना बनाइँदैछ मिडिया काउन्सिल, त्यो संरचना सरकारबाट निर्देशित हुनेछ।
यसको मतलब तपाईँहरूले मिडियाको अनुगमनै गर्न हुँदैन, मिडियालाई नियमनै गर्न हुँदैन, मिडियाको व्यवस्थापनै गर्न हुँदैन भन्ने, हामीलाई स्वेच्छाचारिता गर्न दिनुपर्छ, मिडियाले आफू खुसी जे मन लाग्छ त्यो गर्न दिनुपर्छ भन्ने हो तपाईँहरूको भनाइ?
मिडियालाई नियन्त्रण गर्ने परिकल्पना लोकतन्त्रमा हुँदैन सरकारद्वारा।
अझ त्यो नेपाली समाज त आलोचनात्मक चेत भएको समाज हो। हामी हेरौँ जहिले पनि नेपाली लोकतन्त्र एउटा कुरा अहिलेको गभर्मेन्टले यो विधेयक ल्यायो, अहिले डिबेट भइरहेछ, आफ्नो ठाउँमा छ। उसले के बिर्सेको जस्तो लाग्दछ भने हामी मिडिया, नेपालको मिडियाहरू केवल फ्री प्रेसको उपभोक्ता मात्रै होइन, लोकतन्त्रको उपभोक्ता मात्रै होइन, हामी त हिस्सेदार हो नि। अहिलेको चेन्जिङको हामी असाध्यै धेरै हिस्सेदार हौँ। हामी नै नेपाल पत्रकार महासंघ त्यो संस्था हो जुन संस्था अहिलेको लोकतान्त्रिक व्यवस्था हुनुपर्छ भनेर निरङ्कुशताका विरुद्धमा अग्रभागमा एक नम्बरमा सडकमा उत्रिएको एउटा संस्था, नागरिक सङ्गठन हो नि त। त्यो कुरा बिर्सेर अहिले चाहिँ मिडियालाई नियन्त्रण गर्ने कुरा त हुँदैन।
त्यही त हामीले लोकतान्त्रिक शासन व्यवस्था स्थापनाका लागि महत्त्वपूर्ण योगदान गऱ्यौँ, त्यसैले हामीले चाहिँ स्वेच्छाचारिता गर्न पाउनुपर्छ भन्ने हो।
होइन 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 होइन, यसको मेकानिजम छ नि त। अन्तर्राष्ट्रिय सिद्धान्त चाहिँ के हो भने मिडियालाई नियमन गर्ने कुरा हो कि नियन्त्रण र नियमन फरक कुराहरू हुन्। अझ प्रिन्सिपल्ली स्वनियमन हुने कुरा हो नि त, स्वनियमन हुने कुरा हो।
त्यो नियमका त यसअगाडि पनि छ, पत्रकारहरूको आफ्नै आचार संहिता थियो, त्यसको कतिको पालना भयो होइन, हामीले देखिराखेका छौँ। पत्रकारहरूले कति चाहिँ कमी कमजोरीहरू गर्छन्, त्यसको कारणले गर्दाखेरि पीडित पक्षलाई, सम्बन्धित पक्षलाई हुने क्षति कति ठुलो छ, ज्यानै गुमाउनु परेका पनि होइन हाम्रोमा उदाहरणहरू छन्। भनेपछि मिडियाले गर्ने यस्ता कामहरूलाई सरकारले वा अरू कुनै अङ्गले नियन्त्रण गर्न खोज्यो, यसो गर्न हुँदैन भन्न खोज्यो भने आपत्ति गर्नुपर्ने कुरा हुन्छ।
दण्डहीनताको वकालत गरिया होइन। अहिले पनि के व्यवस्था हो भने दण्ड सजाय पाउँछ जुनसुकै नागरिकले, पेसाकोले पनि, तर त्यसको कुन बाटोबाट दण्ड सजायको भागीदार हुने भन्ने हो कि। अहिले पनि दण्ड सजायको व्यवस्था भनेको त अदालती पार्ट छँदैछ नि। तपाईँलाई कुनै चिजको पीडा भयो, तपाईँमाथि अन्याय भयो, चाहे होइन, त्यसको त लिगल ट्रिटमेन्ट छ नि त। अदालतमा जुनसुकै मुद्दाहरू चल्न सक्दछ नि त। लेखेकै भरमा प्रेस बन्द गराउने बाहेक अन्य सन्दर्भमा तपाईँको डिग्निटी विरुद्ध, तपाईँले आफ्नो आत्मस्वाभिमान विरुद्ध वा विभिन्न अपमानित हुने, पीडित हुने, जसै भिक्टिमाइज हुने क्रियाकलाप जो कोहीबाट भयो भने त्यसको ट्रिटमेन्ट, लिगल ट्रिटमेन्टको प्रोसेस त छ नि त नेपालमा, छैन र? तर त्यो एउटा संरचनाले, एउटा सरकारबाट नियन्त्रित संरचनाले आफूलाई सनक लागेको भरमा त्यसलाई नियन्त्रण गर्न मिल्दैन, त्यो संरचना तयार गर्नु हुँदैन भन्ने पो हो।
प्रेस काउन्सिल अथवा मिडिया काउन्सिल नाम गरेका संस्थाहरू त विश्वका सबैजसो मुलुकहरूमा छन् र उनीहरूले नियमन मिडियालाई गरिराखेकै छन्, चाहे अत्यन्त लोकतान्त्रिक, आदर्श लोकतान्त्रिक मानिएका मुलुकहरूमा होस्, चाहे अरू मुलुकमा होस्। भनेपछि नेपालमा मात्रै त्यसको विरोध बढी भइराख्नुपर्ने अरू कारण हो कि भन्ने पनि त मान्छेलाई लागेको छ।
जे होइन जे कुन एटिच्युडबाट अगाडि बढ्न खोज्यो भन्ने हो नि गभर्मेन्ट, त्यहाँनिर हाम्रो डिबेट हो कि खासमा गभर्मेन्ट जुन मैले फेरि पनि दोहोऱ्याएर भनौँ, जुन एटिच्युडबाट मेरा विरुद्ध बोल्न पाइँदैन भन्ने एटिच्युडबाट हामी अगाडि बढेको जब देखिन्छ त्यहाँनिर विरोध हुन्छ। सरकार भने ओभरअल गार्जेन हो, संरक्षक हो, होइन? उसले प्रेसलाई मलजल गर्ने पनि उसको दायित्व हो, होइन? तर यो भन्दैमा मेरा विरुद्ध बोल्नेलाई ठेगान लाउँछु, बोल्नै नपाउने भन्ने एटिच्युडबाट गयो भनेपछि के होला भोलि? एकैछिन कहिले परिकल्पना गरौँ।
यहाँहरूले भने जस्तो अदालत लगायतका संरचनाहरू छन् जसले यदि प्रेसबाट कोही पीडित भयो भने उपचारका लागि, ट्रिटमेन्टका लागि ठाउँहरू छ भनेर भन्नुभयो। ती ठाउँ त पहिलेदेखि पनि विद्यमान थिए, तर पनि उनीहरूले प्रेसबाट पीडित भएको मान्छेले मैले सही उपचार पाइनँ भन्ने फिल गरेका कारणले पनि अलिकति नियमन गर्नका लागि चाहिँ विधेयक ल्याएको भनेर सरकारले दाबी गर्छ, सरकारको मन्त्रीहरूले दाबी गर्छन्। भनेपछि त्यसमा हामीले सहमत किन नहुने?
होइन, हामी त कुनै पनि हालतमा सहमत हुँदैन नि। आफूमाथि नियन्त्रण गर्ने, प्रेस अभ्यास गर्दै गर्दा त्यसमाथि नियन्त्रण गर्ने कुरा को जुन मकसद छ त्यसमाथि सहमत हुनै सकिँदैन। हामी के मान्न तयार छौँ भने जे पनि अहिले इरर्सहरू छन्, प्र्याक्टिकल्ली इररहरू जे छन्, हाम्रा नेपाली प्रेसमा भइरहेका केही व्यथितिहरू छन्, त्यसलाई नियमन गर्ने, त्यसलाई घटाउने भन्नका लागि एउटा मेकानिजम त चाहिन्छ, त्यो घटाउनु पनि पर्छ, जे पाए त्यो गर्न हुन्न भन्ने कुरा त प्रिन्सिपल्ली र प्र्याक्टिकल्ली हामी सहमतै छौँ नि त्योमा।
त्यही नियन्त्रण गर्न खोज्यो भने अनि आन्दोलन गर्नुहुन्छ भन्ने कुरा आयो नि त।
होइन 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 होइन, मैले आफ्नो अभिव्यक्ति स्वतन्त्र राखेँ, त्यसो भए त तपाईँ गभर्मेन्टमा हुनुहुन्छ। अहिलेको मूल कुरो कहाँ हो भने तपाईँ प्रधानमन्त्री, तपाईँ प्रधानमन्त्री भने व्यक्ति मात्रै होइन, होइन? अनि तपाईँले गरेको कर्मसँग तपाईँको जवाबदेहिताका सन्दर्भमा कुनै सवाल उठायो भने, तपाईँले चित्त नबुझ्यो भने मलाई नियन्त्रण गरिदिन सक्नुहुने भयो अहिलेको संरचनाले।
तपाईँले के कुरा चित्त बुझ्ने र नबुझ्ने भन्ने कुरा त तपाईँमा निहित हुने भयो र त्यसको डिसिजन तपाईँ दिनुहुने भयो कि। त्यो प्रेस अहिलेको मिडिया काउन्सिलको विधेयकमा तपाईँले एउटा कार्यकारी अध्यक्ष नियुक्त गर्नुहुने भयो, त्यो अध्यक्षलाई ल कारवाही गर भन्नुहुने भयो, कारवाही गरेन उसले भने त्यसलाई हटाइदिनु हुने भयो, अर्कोलाई ल्याउनु हुने भयो। त्यस्तो संरचना त जङ्गी भयो नि।
भनेपछि प्रेसमाथि त्यत्रो घातक तरबार खडा गर्ने अहिलेको लोकतान्त्रिक सरकारले कसरी आँट गर्यो होला?
यस्तो त्यही अचम्म लाग्छ, उदेक लाग्छ कि, त्यही उदेक लाग्छ हामीलाई अहिले लागिरहेको ताजुब नै त्यही हो। त्यो नहुनुपर्ने कुरा हो, यो दुर्भाग्यपूर्ण कुरा हो।
त्यसलाई फिर्ता लिन पनि त त्यति चाहिराखेको छैन नि, किनभने तपाईँहरूको आन्दोलन जो पत्रकार महासङ्घको आन्दोलन छ, पत्रकारहरूको समग्र आन्दोलन।
मलाई के लाग्दछ भने यो निसन्देह फिर्ता हुन्छ। यदि एवं रीतले अहिले जुन अडानका साथ सरकार अगाडि बढ्न खोजिरहेको छ त्यो यदि रिभ्यू नगर्ने हो, त्यसलाई रिथिङ्क नगर्ने हो भने गाह्रो पर्छ।
एकछिन अब हामी विश्राममा जान्छौँ। अहिले हामीले नेपाल पत्रकार महासङ्घका प्रदेश अध्यक्ष अर्जुन शाहसँग नेपाली पत्रकारिताका वर्तमान अवस्था, चुनौती र खास गरी मिडिया काउन्सिल विधेयक जुन सरकारले संसदमा प्रस्ताव गरेको छ, पुर्याएको छ, त्यो विधेयकमा समेटिएका विभिन्न पक्षहरूका बारेमा छलफल गर्दैछौँ। कुराकानीको श्रृङ्खलालाई हामी विश्रामपछि जारी राख्नेछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामी नेपाली पत्रकारहरूको अवस्था, नेपाली पत्रकारिताको अवस्था र नेपालमा सरकारले मिडिया काउन्सिल विधेयक जुन संसदमा लगेको छ त्यसले समेट्न खोजेका केही प्रावधानहरू जो स्वेच्छाचारी छन्, सरकारले आफूले मिडियालाई नियन्त्रण गर्नका लागि, प्रेस स्वतन्त्रता हनन गर्नका लागि ल्याएको छ भनेर नेपाल पत्रकार महासङ्घले र अरू पत्रकार सबै सङ्गठनहरू मिलेर आन्दोलन गरिरहेका छन्। त्यसका बारेमा आज हामीले छलफल गरिरहेका छौँ र आज हामीसँग अतिथिका रूपमा आउनुभएको छ नेपाल पत्रकार महासङ्घ प्रदेश अध्यक्ष अर्जुन शाह। यहाँलाई विश्रामपछि पुनः स्वागत छ।
धन्यवाद।
नेपालको पत्रकारिताको जो अहिलेको अभ्यास छ, यो अभ्यासलाई कसरी नियमन गर्ने होला त? अब राम्रो उपाय के हुन सक्छ जसले गर्दाखेरि मानिसले पीडा अनुभव गर्न पनि नपरोस्, मिडियाबाट पीडित हुन पनि नपरोस् र आम मानिसका समस्या वा गुनासाहरू वा प्रेसले स्वतन्त्रता पनि महसुस गर्न सकोस्, त्यस्तो उपाय के हुन सक्छ?
दुईटा विषयमा मैले अलि फोकस गर्न चाहन्छु यहाँनिर। पछिल्ला डेभलपमेन्टहरूमा अब खास गरी सामाजिक सञ्जालका गतिविधिहरू एकातिर हाइलाइटेड भएर आएका छन्, एकातिर मिडिया। यहाँनिर के भेद छुट्याउन सकिएको छैन वा यो कोर्स एउटा छलफलको बिन्दुमा पुग्न सकिरहेको छैन जस्तो मलाई लाग्दछ भने सामाजिक सञ्जाललाई नै मिडिया मानिदिने, बुझाइराख्ने त्यस्तो खालको पनि देखिन्छ। कसैले फेसबुक पेज बनाएको छ, उसले चाहिँ आफ्नो भ्युजहरू राख्छ, कसैलाई उडाउनु पर्ने छ कि के गर्नुपर्ने छ त्यसले त्यो रीतले गरिरहेछ। अनि सम्बन्धित मान्छेले त्यो पनि मिडिया हो भन्ने ठान्दछ। के प्रष्ट फरक कुरा हो भनेपछि सार्वजनिक सञ्जालहरू आम सञ्चारका माध्यमहरू होइनन्, होइन? त्यो कुरा हामीले मजाले डिस्कस गर्नुपर्छ जस्तो लाग्छ, क्लियर हुनुपर्छ जस्तो लाग्छ।
सरकारले पनि यो नबुझेको होला, किनभने होइन सोसल मिडियामा त गेटकिपिङ हुँदैन होइन, एउटा व्यक्तिलाई जे मन लाग्यो त्यही लेख्छ, तर आम सञ्चार माध्यममा त गेटकिपिङ हुन्छ।
अलमल धारणा सोलो डोलोमा बनाउन थालिन्छ यहाँनिर। रेस्पोन्सिबल
एउटा रिपोर्टरले लेखेको समाचार त्योभन्दा माथिल्लो निकायमा जान्छ, माथिल्लोले जान्छ, माथिल्लो जान्छ, धेरै गेटहरू पार गरेर बल्ल त्यो प्रकाशन वा प्रसारणको प्रक्रियामा जान्छ होइन।
निसन्देह
तर फेसबुक वा ट्विटरमा लेखेको कुरा त मलाई जे मन लाग्यो म त्यही कुरा लेख्छु, त्यो त मिडियाको नर्म्सले पालना गरेको हुँदैन।
व्यक्ति त्यस्तो देखिन्छ। त्यसले गर्दा सोलो डोलोमा हेरेर
यति सामान्य कुरा सरकारले नबुझेकै रूपमा
होइन, पछिल्लो समयमा त्यो त्यस्तो देखिन्छ कतिपय सन्दर्भमा। यो आम नागरिकहरूले त्यो देखिरहेको छ, होइन?
सरकारले मात्रै होइन अरू निकायले पनि बुझिराखेका छैनन्, आम मान्छेमा पनि त्यो धारणा छ। अनि मिडियामा आयो भने
त्यसैले त्यो मिडियै हो भन्ने, होइन, आम सञ्चार माध्यमै हो भन्ने कुरा त्यहाँनिर एउटा छलफल हुनुपर्छ, प्रष्टता हुनुपर्छ भन्ने लाग्छ। र जहाँसम्म यो मनोविज्ञान किन विकास भयो होला वा हामीले अलमल भयो होला जस्तो लाग्छ, मानिलिउँ कुनै रामबहादुर भन्ने मान्छेका विरुद्ध वा उसका सन्दर्भमा त त्यति धेरै मिडियामा अचानकले केही न्युज आइरहेको देख्नुहुन्छ र देख्नुहुन्न नि।
शक्तिमै बसेका मान्छेका विरुद्ध आएको हुन्छ होइन,
त्यो त कि समाचार चाहिँ कि लोकमान सिंहकै आएको होला, कि केपी ओलीकै आएको होला, कि देउबाकै आएको होला, होइन? त्यस्तै कि अरू अरू मेजर कुलमान घिसिङकै कुरा आएको होला। नेपाली मिडिया सबै बदनामी त हो भने कुलमान घिसिङलाई किन एउटा कहीँ देख्नु भएको छ कुलमान घिसिङले गलत गर्यो भनेर कसैले उछितो काट्या देख्नु भएको छ?
गाली गरेर
छैन नि त। राज्य चलाउनेहरू, शासन सत्तामा बस्नेहरू त मेन रेस्पोन्सिबल हुन्। उनीहरूका सन्दर्भमा सबै विषयहरू जोडिएर आउँछन्। उनीहरूले राम्रो गरेका कुराहरू पनि आउनुपर्छ निसन्देह, आउँदै आएका छैनन् भन्ने होइन नि।
त्यही त। तर त्यही त विकृति अन्त्य गर्नका लागि तपाईँहरूले के आइडिया के दिनुहुन्छ त सरकारलाई, विकल्प के हो त भन्ने कुरा आयो नि त। अब
यी स्क्रिनिङ हुँदै जाला। अहिले हामी कुन फेजमा छौँ? नेपाली डेमोक्रेसीको यो लेटेस्ट अभ्यास कहाँ छ होइन?
अभ्यासको कुराहरूमा त धेरै पछाडि छौँ होइन,
अनि नेपाली मिडियाहरूको डेभलपमेन्टको स्टेज कहाँ छ? स्क्रिनिङ हुँदै जाला नि, हिजोको भन्दा आज, आजको भन्दा भोलि हुँदै जाला नि। जस्तै म एउटा तपाईँ हामी एउटा मिडियामा हामी छलफल गर्दैछौँ, स्टेट टेलिभिजनको आफ्नो कोड अफ इथिक्स छ होइन? मेरो म कान्तिपुरमा काम गर्छु, नेपाल पत्रकार महासङ्घमा छु, मेरो पनि कोड अफ इथिक्स छ, रेस्पोन्सिबिलिटी छ। खै त तपाईँ हामीले ज्यादा त गरिरहेको छैनौँ नि, सबैले गरिरहेको हो नि त, छैनन् नि होइन?
सबैले गरेका छैनन्।
अनि स्क्रिनिङ हुँदै जाला नि त, त्यो माइनोरिटीमा पर्दै जाला नि।
यही विधेयकमा पनि एक थरी पत्रकारहरूको त के तर्क आएको छ भने यो विधेयक एकदमै राम्रो छ, केही ठुला मिडियाहरू आफ्नो स्वार्थ बाझिने अवस्था आएको भएर आरोप लगाएका पनि
मैले त्यस्तो देख्दैन भोलि होइन। यो सत्ता निकटताको सन्दर्भ यहाँनिर जोडिया देख्छु म आशय होइन। यो सत्ता निकटताको, यो अहिलेकै सरकार भोलिको अनन्तकालसम्म रहिरहने हो र होइन?
अनन्तकाल त रहन्न होला नि त, सरकारहरू त 5 वर्षमा रिभ्यू हुन्छ,
5 वर्षमा रिभ्यू हुने होला, जनमत कता जाने हो होइन?
कता थाहा हुँदैन।
भोलि अहिले सत्तामा भएका मान्छेहरू पनि अपोजिसनमा आउने स्थिति बन्यो र त्यति बेला यो राइट कोल्याप्स भयो भने के हुन्छ? त्यो राइट्स त अनन्तकालसम्म रहने होला। यो मेकानिजमहरू त अनन्तकालसम्म पनि जाने हुन्छ नि, नजिर हुन्छ नि त।
अहिलेका प्रधानमन्त्रीले नियुक्त गरेको मान्छेको पनि त 5 वर्ष कार्यकाल होला होइन, त्यसपछि त अर्को प्रधानमन्त्री आउला वा अर्कोले गर्ला, अर्को पार्टीले गर्ला।
त्यो कुरा बिर्सिने होला नि होइन? त्यो कुरा बिर्सिने कुरा चाहिँ होइन जस्तो लाग्छ। मेन कुरा नागरिक अधिकारलाई सङ्कुचित गर्ने कुरा चाहिँ गलत हुन्छ। नागरिक अधिकारलाई फक्रन दिनुपर्छ, खेल्न दिनुपर्छ, त्यसलाई निर्विघ्न स्वतन्त्र राख्नुपर्छ। नागरिक अधिकारलाई सीमित गर्ने नै होइन। नागरिक अधिकार भन्नुको मतलब प्रेसले नागरिक अधिकारको वकालत गर्ने हो।
होइन, कहिलेकाहीँ यो छाडा व्यवहार देखिएको कुरा नियन्त्रण गर्नका लागि पनि त त्यति नै हामी संवेदनशील हुनु पर्ला नि, किनभने महासङ्घले सरकारको मात्रै विरोध गर्ने, ल्याउन लागेको विधेयकको मात्रै विरोध गर्ने, महासङ्घले पत्रकारिताका नर्म्स विरुद्ध भएका गतिविधिहरूलाई नियन्त्रण गर्नका लागि आफैले पनि त केही पहल गर्नु पर्ला, किनभने आचार संहिता त लागू गरेको छैन त्यसले।
यो कतिपय योभन्दा अगाडि तपाईँ हामीले सुनिरहेको छौँ नि है कि साइबर क्राइमका कतिपय आपराधिक मुद्दाहरू चलिरहेछन् नेपालमा, हो? कहीँ विरोध गरेको छ पत्रकारले?
तर त्यसमा त पत्रकारहरू नै मुछिएका छन् नि, साइबर क्राइमबाट त पत्रकारलाई त पक्राउ गर्न त नपर्ने हो नि, त्यो त गरिराखेको छ।
साइबर क्राइममा होइन, त्यही भने त्यो आखिर ल त रहेछ नि त, मेकानिजम त रहेछ नि त। पत्रकारले जे पाए त्यही लेखेका कारणले उसलाई पक्रनै पाउँदैन भनेर आन्दोलन गरेको छ पत्रकार महासङ्घले कहिल्यै कहिल्यै पनि आन्दोलन अहिलेसम्म 46वटा जति मुद्दा
उन्मुक्ति त हुँदैन, उन्मुक्ति त हुँदैन। तर त्यही त साइबर ल पनि त पत्रकार विरुद्ध लक्षित भएको छ नि,
होइन। त्यही त भने मैले, यदि त्यो सबै पत्रकारलाई छुनै हुँदैन, मिडियालाई छुनै हुँदैन, जे पाए त्यही गर्नुपर्छ भन्ने यदि स्वेच्छाचारी मान्यता हुँदो हो त कुनै साइबर क्राइम जन्य अपराध गरेको खण्डमा कसै पत्रकारलाई दण्डको प्रोसेसमा लियो भने नेपाल पत्रकार महासङ्घ सडकमा किन नआएको त? आउनु पर्दो होला नि त, आएन नि। किन आउँदैन भने त्यो क्राइमको त त्यो मेकानिजमको त रेस्पेक्ट नै गरेको रहेछ नि त, स्वीकारेको रहेछ नि त नेपाल पत्रकार महासङ्घले। त्यसैले ती मेकानिजमहरू छन्, स्वेच्छाचारी हुनैपर्छ, हामी छाडा हुनुपर्छ, हामी राज्यभन्दा माथि हो, हामी कानुनभन्दा माथि हो, हुँदै होइन होइन।
त्यो कुरालाई त मान्ने हो भने पनि
अहिलेको मेन अर्को महत्त्वपूर्ण कुरा के हो भने संविधान कुनै पनि कानुन निर्माण गर्ने बेला संवैधानिक मर्म र मान्यताका विरुद्ध कानुन निर्माण हुनु हुँदैन। त्यो त अन्तर्राष्ट्रिय मान्यता हो नि। संविधानको प्रस्तावनामा नै हामी के लेख्छौँ? पूर्ण प्रेस स्वतन्त्रता लेख्छौँ। पूर्ण प्रेस स्वतन्त्रता भने के? त्यो कुरालाई काटेर अनि नियन्त्रण गर्ने कुरा मिल्छ?
त्यो मिल्दैन। तर पत्रकार महासङ्घले जारी गरेको जो आचार संहिता छ नि, त्यसको परिपालना गराउने दायित्व महासङ्घको हो कि होइन?
निसन्देह भइरहेकै हो नि त। योभन्दा अगाडि पनि प्रेस काउन्सिल जो छ त्यसका केही कमी कमजोरीहरूलाई त्यसलाई अलिक परिष्कृत गर्नु पर्ला अथवा केही गर्नु पर्ला होइन, अझ व्यवस्थित गर्नु पर्ला। नियमन भने त्यही हो, पत्रकारकै एउटा इन्स्टिट्युसन बन्नु पर्ला। यो देशका एउटा यस्तो संस्था बनाउन सकिन्न जुन मिडिया काउन्सिल वा प्रेस काउन्सिल जसको संरचना यस्तो बनाउन सकिन्न। कति पत्रकारहरूले आफ्नो जीवन पत्रकारिता क्षेत्रमा लगाएका छन्, जजहरू होलान्, रिटायर्ड जजहरू होलान् होइन, जसले नागरिक अधिकारको न्यायिक छिनोपान राख्न सक्दछन्, मिडियालाई अब्जर्भेसन गर्न सक्छन्, मिडियाका सन्दर्भहरू, त्यो एउटा संरचना बनाउन सकिन्छ नि त पत्रकारैहरूको, सिनियरहरूको होइन।
विश्वका धेरै देशमा त्यो प्रावधान पनि छ।
अब उनीहरूले त हेर्छन् नि होइन। त्यसैले हामी के मकसदबाट अगाडि बढिरहेछौँ, प्रधान कुरो त्यही हो सर, त्यहाँनिर हो हाम्रो आपत्ति।
अनि महासङ्घले नि आफैले पनि त शुद्धिकरण गर्नुपर्ने त होला नि भन्न खोजेको मैले।
प्रयत्न गरिरहेछौँ, हामी प्रयत्न गरिरहेछौँ। अस्ति मात्रै भनौँ तपाईँलाई, रौतहटको शाखा नेपाल पत्रकार महासङ्घले डिजल्भ गरिदिएको अवस्था छ करिब करिब। यो यसै 10 गते त्यो शाखालाई डिजल्भ गरेर त्यहाँको अध्यक्षले केही आचार विपरीत काम गरेका कारणले त्यहाँको शाखा नै डिजल्भ हुने स्थिति आएर यसै 10 गते रिसाधारण सभा भएर नयाँ नेतृत्व चुनिँदैछ। बिचैमा निलम्बन गर्यो योभन्दा अगाडि 3 महिनासम्म। त्यो दण्ड होइन, त्यो सजाय होइन, त्यसलाई नियमन गर्ने प्रक्रिया होइन, त्यो प्रयत्न होइन।
अरू पत्रकारहरूले पनि तपाईँ हामीलाई थाहा छ नि होइन, कतिपयले त पत्रकारको आचार संहिता, पत्रकारिताको मर्यादालाई नै होइन अपमानित हुने गरेर व्यवहार गरेका कुराहरू त कोड अनकोड हामी सबैलाई थाहा छन् होइन।
समाज डेफिनेटली मलाई के लाग्छ लोकेन सर, मलाई के लाग्छ भने तपाईँ अहिले यहाँ हुनुहुन्छ, तपाईँले जे भन्दै हुनुहुन्छ म पनि यहाँनिर छु, सुन्दैछु, म पत्रकार महासङ्घमा छु।
ती कुराहरूमा खै एक्सन भएको?
समाजको चरित्र अझ मेन स्टेक होल्डरको पनि चरित्र कस्तो देखिन्छ भने पत्रकार खत्तम भए भन्ने छ कि के खत्तम भयो, को भयो, कसले रुपियाँ माग्यो त्यहाँ, कसले ब्ल्याकमेलिङ गर्यो भन्न सक्नु पर्ला नि त भने।
खत्तमै त पत्रकार पनि होइनन्। कसले ब्ल्याकमेल गर्यो, कसले बार्गेनिङ गर्यो,
विज्ञापनका लागि कसैले कसले बार्गेनिङ गर्यो भनेर कुनै संस्थाले भनिदियो हुन्छ नि, यो अहिलेको जो पीडित छ फलानोले गलत गरिरहेछ है भनेर भनिदियो हुन्छ नि त।
तर उनीहरू त डराउँछन् होला नि, डराउँछन् होला नि।
हो, किन डराउनु पर्यो त? आफूमा आत्मविश्वास हुनु पर्यो नि। गलत गर्ने अनि डराउने होला भइहाल्छ नि त। देख्नु भएन त्यो प्रेम सञ्जालले डराउनु पर्दैन।
उनीहरूले गलत गरिरहेछन् अनि पत्रकारले गरे
प्रेम सञ्जाललाई पनि जीवनप्रति डर थियो होला नि, सरकारको गजेटेड अफिसर निर्भीक रूपमा भने नि उनले, होइन र? प्रेम सञ्जाल होइन, सबै होइन, सकिँदो रहेछ नि त।
सबै प्रेम सञ्जाल हुँदैन नि त होइन, सबै प्रेम सञ्जाल हुँदैनन् त। गल्ती कमी कमजोरी कुनैले गरेको छ अनि पत्रकारले धम्क्याउन पाउँछ त भनेको, त्यहाँ त पत्रकारले पनि त धम्क्याउन त पाउँदैन, गल्ती उसले गरेको छ तर तैँले कसैले घुस खाएको छ त्यसमध्ये अलिकति पैसा मलाई दे नत्र लेखिदिन्छु भन्न त पत्रकारले पनि पाएन नि भनेको।
सोलो डोलोमा चाहिँ मेरो आग्रह के हो, पाउँदैन मेरो त्यही त फलालोले धम्क्यायो भन्ने पाएन, पाउँदै पाएन, पाउँदै पाएन, ल पायो अरे, गर्यो अरे उसले, होइन?
घुस उसले खाएको होला त्यही डरले उसले भन्दैन।
त्यो गर्यो भने फलानाले यसो गर्यो भनेर गोप्य एउटा रिपोर्ट हालेर नदिन सकिँदैन पत्रकार महासङ्घमा? सकिन्छ होला नि।
त्यस्तो रिपोर्ट आयो भने पत्रकार महासङ्घले कारवाही गर्ने, छानबिन गर्ने,
डेफिनेटली छानबिन गर्छौँ नि हामी, कारवाही गर्छौँ नि, सदस्यताबाट निलम्बन गर्छौँ नि हामी। आइसोलेटेड हुन्छ नि त्यस्तो, एकजना अर्जुन शाह, एकजना लोकेन्द्र विष्ट के हो र? संस्था भएर नै हामी संरक्षित भयो नि। हामीले कुनै गलत काम गरेको कहीँ सप्रमाण आयो भने त्यसको संरचनाबाट, म पत्रकार महासङ्घको अध्यक्ष छु, म अहिले सदस्यताबाट बर्खास्त भयो भने मेरो हालत के होला
त्यो पनि एउटा कुनै चार्ज लगाएर अझ बर्खास्त भएको अवस्था हो भने
कल्पना गरौँ न एकछिनलाई, के एकैछिन कल्पना गरौँ नि त। भएका छन् नि त भने कति भएका छन्। मैले रौतहटकै उदाहरण दिएँ, अस्ति मात्रैको मिटिङमा हामी केन्द्रीय समितिको बैठकले फुल बोर्डले त्यो निर्णय गर्यो, भएको छ कि।
गलत काम गर्नेहरू।
त्यसलाई अभ्यास बिस्तारै हुँदै जाला होइन, क्रम बढाएको छ। त्यसैले अहिले सरकारले नियन्त्रण गर्ने हुनु त कल्पनै गरिन लोकतन्त्रमा।
त्यसो भए अहिले अब हामी अन्ततिर पनि पुग्यौँ। छोटकरीमा विधेयक सरकारले फिर्ता लिएन भने महासङ्घ आन्दोलनका कार्यक्रममा त छ नै, यो आन्दोलन कहाँसम्म जान्छ, कतिसम्म हामीले चाहिँ यो सरकार विरुद्ध आन्दोलन गर्न चाहिँ नि जानुपर्ने होला भन्ने तपाईँलाई
यो लोकतन्त्रका विधेयकमा उल्लेखित प्रेसलाई नियन्त्रणकारी मनसायका प्रावधानहरू करेक्सन हुनुपर्छ। ती करेक्सन नहुँदासम्म नेपाल पत्रकार महासङ्घको आजको अडान के हो भने यो आन्दोलन जारी रहन्छ, जहाँ पुग्नुपर्छ पुगिन्छ।
हस्, तपाईँहरूको प्रेस स्वतन्त्रताको यो आन्दोलन फेरि पनि जारी रहोस्, हाम्रो शुभकामना छ। अमूल्य समय दिएर स्टुडियोमा आइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद एसटीएस टेलिभिजन, यहाँ सबै परिवारहरूलाई धन्यवाद अवसरका लागि।
हस् त, एसटीएस टेलिभिजनको विशेष कुराकानी आजलाई यति नै। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण टिमसहित प्रस्तोता म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।